नमस्कार, म नवराज पौडेल, यहाँहरूलाई स्वागत छ मेरो नेपाली पाठशालामा। आज म यस च्यानलमा एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको हाम्रो कक्षाको शीर्षक रहेको छ कक्षा 12 अनिवार्य नेपाली विषयको पाठ 2 अन्तर्गत रहेको विरहिणी दमयन्ती कथाको बोध र अभिव्यक्तिको अभ्यास। हामीले यसै पाठको शब्द भण्डारको अभ्यासको भिडियो बनाइसकेका छौँ। यदि भाइ बहिनीहरूले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने त्यस भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। हुन्छ भाइ बहिनीहरू, अब आज कक्षा सुरु गरौँ। सुरु गर्न अघि भाइ बहिनीहरूलाई मेरो एउटै आग्रह छ, यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोमा पनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। भाइ बहिनीहरू, बोध र अभिव्यक्तिको पहिलो प्रश्न रहेको छ, विरहिणी दमयन्ती कथा पढी यसका आदि, मध्य र अन्त्यका मुख्य मुख्य घटना भन्नुहोस्। आदि भागमा यहाँ राजा नलले आफ्ना भाइ पुष्करसँग जुवामा हारेर दमयन्तीलाई सँग वनमा गएको अनि उनलाई मध्यरातमा एक्लै छोडेको हो। त्यहीँबाट कथा सुरु भएको छ। कथा सुरु हुँदा दमयन्ती एक्लै वनमा हुन्छन्, नललाई त्यहाँ उपस्थित गराइएको छैन कथामा भाइ बहिनीहरू। अनि जब दमयन्ती बिउजिन्छन् त्यहाँ उनीले आफूलाई एक्लो पाउँछिन् अनि विलाप गर्छिन् र भौतारिँदै हिँड्न सुरु गर्छिन्। यहाँबाट हाम्रो कथाको आदि भाग समाप्त हुन्छ। अब बीच भागमा विभिन्न दमयन्तीले सामना गर्नु परेका सङ्कटका कुराहरू छन्। अजगर निल्न खोजेको छ, दुष्ट शिकारीको कुदृष्टिमा परेको कुरा छ, कर्कुटक नाम गरेको नाग पुरुषले जबरजस्ती गर्न खोजेको कुरा छ। त्यसै बेला रक्सीले मातेको बेला उसैले दिएको जाँड छाप्रोमा खन्याएर आगो लगाएर भाग्न सफल भएको कुरा छ। लामोसँग यात्रा हिँडेको, जङ्गलमा एक्लै सुतेको कुराहरू त्यहाँ आउँछन्। व्यापारीसँग भेट भएको कुरा आउँछ, सूचीभद्र व्यापारीसँग, सार्थवाहसँग, उनीहरूसँगै पद्म हो यो, पदम होइन, पद्म सौगन्धिक तलाउसँग पुगेको घटना छ। त्यसपछि जङ्गली हात्तीको आक्रमण भएको, राति हात्तीको आक्रमणले गर्दा धेरै मानिसहरू मारिएको, ऊ बाँच्न सफल भएको, यी घटनाहरू चाहिँ मध्य भागमा आउँछ भाइ बहिनीहरू। त्यसपछि अन्त्य भागमा अथवा समापन भागमा आएको छ, लामो यात्रापछि दमयन्ती चेदी जनपद, चेदी एउटा राज्यमा पुगेको घटना। चेदीकी राजमाता जो उनकी आफ्नै ठुली आमा हुन्छन्, उनीलाई देखेर उनले चिनेको, तर दमयन्तीको अनुहार उनले चाहिँ कुरूप बनाएको हुनाले चिन्न सकेको। अनि त्यही बेला दमयन्तीले आफ्नो वास्तविक पहिचान लुकाएर सैरन्ध्री सेविकाका रूपमा आफ्नै ठुली आमाको दरबारमा बसेको र आफ्ना पति नलसँग पुनर्मिलन हुने प्रतीक्षा गरेको, खोज्ने योजना बनाएको सन्दर्भपछि कथा टुङ्गिएको छ भाइ बहिनीहरू। यति बुझ्यौँ भने पनि हामी कथालाई धेरै हदसम्म बुझ्नेछौँ। अब अर्को प्रश्नमा जाउँ। यहाँ कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ छोटा छोटा प्रश्न हुन्, यिनीहरू एक नम्बर कोटाका प्रश्न हुन्। यिनीहरूलाई भाइ बहिनीहरूले एक वा दुई वाक्यमा उत्तर दिनुपर्ने हुन्छ। यहाँ नमुना उत्तर यहाँ दिएको छ। दमयन्ती जङ्गलमा किन एक्लै हिँडिरहेकी हुन् भन्दा आफ्ना पति राजा नलले जुवामा सर्वस्व हारेपछि दमयन्तीसँगै वनवास गएका थिए। मध्यरातमा नलले सुतिरहेकी दमयन्तीलाई एक्लै छाडेर गएका हुनाले उनी जङ्गलमा एक्लै हिँडिरहेकी हुन् भनेको छ। सजिला प्रश्न उत्तर छन्, त्यही पनि नमुनाका लागि यहाँ राखिदिएको छु। त्यस्तै सबै प्रश्नको उत्तर भाइ बहिनीहरूले यहाँ हेर्नुहोला। सबैले म वाचन गर्न थाल्दिनँ, सबैले वाचन गर्न थाल्यो भने भिडियो लामो हुन जान्छ। अब जाउँ, कथा पढिदिएका घटनाक्रम मिलाई लेख्नुहोस् भनेको छ। यो पनि महत्त्वपूर्ण छ है भाइ बहिनीहरू। यो भाइ बहिनीहरूले आफै अभ्यास गर्नुहोस् अनि भाइ बहिनीहरूले गरेको अभ्यास मिल्यो कि मिलेन भन्नका लागि यो भिडियो हेरेर त्यसलाई रुजु गर्नु होला भाइ बहिनीहरूले है। यसरी यसै अनुसार गरेको छ भने मिलेको छ, छैन भने मिलेको छैन। सुरुमा ग आयो, ङ आयो, च आयो, ख आयो, घ आयो, क आयो, झ आयो, छ आयो अनि ज आयो। यसरी यही क्रममा रहेको छ। त्यसपछि जाउँ प्रश्न नम्बर 5 मा। यहाँ भनिएको छ, दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो प्रश्न चाहिँ कस्तो हो त भन्दा भाइ बहिनीहरू, 2 नम्बर कोटाको प्रश्न हो। यो चाहिँ छोटो प्रश्न।
को रूपमा यो आउँछ भाइ बहिनीहरूलाई। यस्तै अनुच्छेद दिइन्छ अनि अनुच्छेदबाट रहेका दुईटा 2 नम्बर घटाएका 2 2 4 नम्बरका दुईटा प्रश्न सोधिन्छ अनि तिनीहरूको उत्तर लेख्नुपर्ने हुन्छ। यसको नमुना पनि मैले यहाँ राखिदिएको छु। सजिलो होस् भन्नको लागि मैले प्यासेज पनि यहाँ राखिदिएँ है। भाइ बहिनीहरूसँग किताब छैन भने यसैलाई स्क्रिनसट गरेर अनि फेरि हेर्दै उत्तर पनि हेर्दै गर्न सक्नुहुन्छ। अब प्रश्न उत्तरमा लागौँ। प्रश्न नम्बर कमा रहेको छ, मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क हृदयले दिन्छ भन्नुको तात्पर्य के हो? अब प्यासेज भन्ने बित्तिकै भाइ बहिनीहरूलाई एउटा के भ्रम छ भने प्यासेज हो, एक वाक्यमा उत्तर लेख्ने भन्ने भ्रम छ। मैले पनि कक्षामा गरेको अनुभव त्यस्तै छ। भाइ बहिनीहरूले छोटो छोटो उत्तर लेखिदिने कि एक वाक्य दुई वाक्यमा उत्तर लेखिदिने, त्यसो गरेपछि अब त्यो 2 नम्बरमा 2 नम्बर कहिल्यै नपाउने, 1 नम्बर आधा नम्बर दिनुपर्ने अवस्था। त्यसले गर्दा यो उत्तरलाई चाहिँ यो छोटो उत्तर हो, त्यसैले छोटो उत्तरलाई तपाईँहरूले परिचय, मूल भाग र निष्कर्ष खण्ड गरेर विभाजन गरेर उत्तर लेख्नुपर्ने हुन्छ है। 1 नम्बर कोटाको प्रश्नलाई त त्यो सम्भव छैन, त्यहाँदेखि माथिका सबै प्रश्नहरूमा चाहिँ यसरी लेख्नुभयो भने यो उत्तर चाहिँ राम्रो हुन्छ। यो उत्तर यहाँबाट चाहिँ म पढेर सुनाउँछु है त। नमुना उत्तर, मानिसको पहिचान उसको बाहिरी सुन्दरता वा शारीरिक रूपमा मात्र सीमित हुँदैन, उसको वास्तविक परिचय उसको विचार, विवेक र भावनामा निर्भर रहन्छ भन्ने कुरालाई यस भनाइले जोड दिएको छ। भौतिक स्वरूपभन्दा बौद्धिक र भावनात्मक गुणहरूको महत्त्व बढी हुन्छ। त्यस्तै मूल खण्डमा छ, अनुच्छेदमा दमयन्तीले आफ्नो सुन्दर रूपलाई विकृत बनाउँछिन् ताकि उनलाई कसैले गलत नियतले हेर्न नसकोस्। यसले देखाउँछ कि शारीरिक सुन्दरता क्षणिक र असुरक्षित हुन सक्छ, तर उसको मस्तिष्क भनेको विवेक र हृदय भनेको भावनाले उनलाई सही निर्णय लिन र आफ्नो रक्षा गर्न मद्दत गर्छ। मानिसको ज्ञान, बुद्धि र करुणा जस्ता गुणहरू नै उसको स्थायी र वास्तविक परिचय हो। अतः मानिसको भौतिक शरीरभन्दा उसको बौद्धिक क्षमता र भावनात्मक शुद्धता महत्त्वपूर्ण हुन्छ, जसले उसको चरित्र र पहिचानलाई परिभाषित गर्दछ भनेर मैले यहाँ तीनवटा अनुच्छेदमा लेखेको छु। भाइ बहिनीहरूले पनि यही अनुसारले अभ्यास गर्नुहोला। अब यसैको यतापट्टि हेरौँ है त, बोध र अभिव्यक्तिलाई को ख नम्बरको उत्तर, दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन् भनेको छ। यसको उत्तर मैले सबै पढ्न थालिनँ, भाइ बहिनीहरूले यो हेर्नुहोला। फेरि सबै पढ्न थाल्दाखेरि भिडियो अत्यन्त लामो हुन्छ, त्यसैले मैले भिडियोलाई पनि छुट्याउन चाहेँ। यसरी मैले चिन्ह लगाइदिएको छु। यो तीनटा अनुच्छेद हो, यसलाई चाहिँ भाइ बहिनीहरूले ध्यान दिएर अभ्यास गर्नुहोला। लेख्दैछु, अक्षर धेरै राम्रो छ नि त मैले लेखेको होइन हो, तीन अनुच्छेद हुन्छ। अब यहाँ पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेदलाई मैले के लेखेँ त उत्तरमा भनेर पनि यहाँ दिएको छु, लेखेको छु। यसलाई म फेरि अहिले पढ्नु आवश्यक ठान्दिनँ। भाइ बहिनीहरूले स्क्रिनसट गर्नुहोस् अनि यसलाई आवश्यक परे कापीमा टिप्नुहोस्, होइन भने पटक पटक हेर्नुहोस् र अभ्यास गर्नुहोस् है। यसरी भाइ बहिनीहरूले पनि गर्ने। परिचयात्मक खण्ड लेख्ने चाहिँ होइन नि, फेरि परिचयात्मक खण्डमा लेख्नुपर्ने कुरा मात्रै लेख्ने, माथिको यो खण्ड चाहिँ नलेख्ने। यसरी भाइ बहिनीहरूले अभ्यास गर्नुहोला भनेर मैले यहाँ यति मिहिनेत गरेर तयार गरेको हुँ। अब प्रश्न नम्बर 6 पनि त्यही छ, प्यासेज नै छ। दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। यहाँ एउटा सानो अनुच्छेद छ, त्यो अनुच्छेदका प्रश्न उत्तर हामीले अर्को स्लाइडमा राखेका छौँ। यी सबै त्यही तीनवटा अनुच्छेदमै लेखिएका छन् भाइ बहिनीहरू, तीन प्याराग्राफमा लेखिएका छन्। यही अनुसार लेख्ने कोसिस गर्नुहोला। कस कसलाई यो कुरा थाहा थियो, कसलाई थाहा थिएन, यो पनि कमेन्टमा लेख्नुहोला है। भाइ बहिनीहरूले यसरी अभ्यास गर्नुभएको थियो कि थिएन कक्षामा, त्यो पनि मलाई जानकारी गराउनुहोला। अब ख नम्बरमा जाउँ। यहाँ पनि आकाश र दमयन्तीको हृदयका बीच के समानता छ भन्ने प्रश्न छ। यसको उत्तर पनि मैले यहाँ राखिदिएको छु। 5-6 सेकेन्डमा यो स्लाइड राख्छु, भाइ बहिनीहरूले त्यति समयमा यसलाई स्क्रिनसट लिनुहोला र अनि सार्नुपर्ने के गर्नुपर्ने अथवा दोहोरिएतिरै पढ्नुपर्ने हो भने दोहोरिएतिरै पढ्नुहोला। आजको भिडियो भाइ बहिनीहरूको लागि कतिको उपयोगी भयो वा भएन त्यो कुरालाई भाइ बहिनीहरूले व्यक्त गर्नुहोला, मलाई बताउनुहोला। यदि भाइ बहिनीहरूलाई यसरी सरले सहजीकरण गरेदेखि सजिलो हुन्थ्यो, हामीले बढी लाभ लिन्थ्यौँ भन्ने लागेको छ भने त्यो पनि यहाँ लेखेर पठाउनु होला भन्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।